मैले भनिहालेँ, काग्रेस पार्टीले इलेक्टोरल सुसाइड सँगसँगै पोलिटिकल सुसाइड, इलेक्टोरल सुसाइड यो कारण भयो कि जिल्ला समितिहरूले साथसाथै प्रदेश काग्रेस इलेक्सन कमिटी र प्रदेश काग्रेसले पठाएको सूचीहरूबाट एकजनाको व्यक्तिको नाम थिएन, चार चारजनाको नाम थियो। त्योबाट उम्मेदवार नदिएर प्याराचुट उम्मेदवार आउँदाखेरि इलेक्टोरल सुसाइड भएको हो। इलेक्टोरल सुसाइड काग्रेस पार्टीले रङ क्यान्डिडेट दिँदाखेरि गरिएको हो। यो दिल्लीको दुईजना नेताहरू र स्थानीय दुईजना तिनजना नेताहरूको कारणले गर्दाखेरि काग्रेस पार्टीको ग्राफ माथि जाँदै गरेको झरेर गएको छ। आज यो काग्रेस पार्टीले 6-7 जना व्यक्तिको कुरोलाई लिएर दार्जिलिङको एउटा सम्मानित संसदीय क्षेत्रमा इलेक्टोरल सुसाइड गरेको छ पार्टीले। नमस्कार हजुर सबैलाई, र हजुरको समक्षमा म एउटा सानो प्रेस वार्ता लिएर आइरहेको छु। सम्भवतः यस प्रेस वार्ता मैले प्रस्तुत गरिसक्दा एक काग्रेस पार्टीको सदस्यको नाताले काग्रेस पार्टीबाट मलाई कुनै प्रकारको अनुशासनात्मक कारबाही हुन सक्छ, अनि यदि यसो भए पनि म अवश्य स्वीकार गर्नेछु, कारण पार्टीभन्दा जाति ठुलो हो। म एक गोर्खे सन्तान भएको नाताले, दार्जिलिङ पहाडको एक नागरिक भएको नाताले, सिलगढी तराई र डुवर्स क्षेत्रका आम नागरिक र त्यस क्षेत्रसित सम्बन्धित रहेको व्यक्तित्व भएको नाताले मैले यो प्रेस वार्तामा राख्नेहरू विषयहरूमाथि धेरै चिन्तन र मनन गरे अनि अन्तिममा यही निष्कर्ष, यही निर्णयमा आएँ कि सम्पूर्ण पहाडको जनतालाई, दार्जिलिङ पहाडको जनतालाई, सिलगढी तराई र डुवर्सको जनतालाई, गोर्खे सन्तानलाई मैले जनाउनै पर्नेछ भन्ने यो सोच अठोटले यसै अनुरूप यो प्रेस वार्ता म तपाईँहरूको समक्षमा राख्न राखिरहेछु। यो प्रेस वार्तामा दुई भागहरू छन्, जसलाई मैले काग्रेस पार्टीले दार्जिलिङ संसदीय क्षेत्रलाई लिएर दुई प्रकारको आत्महत्या गरेको छ आफ्नै पार्टीले। एउटा हो इलेक्टोरल सुसाइड, अर्को हो पोलिटिकल सुसाइड। काग्रेस पार्टीले 2024 को चुनावमा दार्जिलिङ संसदीय क्षेत्रलाई लिएर इलेक्टोरल सुसाइड पनि गर्यो, साथसाथै पोलिटिकल सुसाइड पनि गर्यो। यिनै दुवै इलेक्टोरल सुसाइड र पोलिटिकल सुसाइडमाथि नै मैले यो प्रेस वार्ता राखेको छु। इलेक्टोरल सुसाइड यो प्रकारले भयो कि काग्रेस पार्टी भारतको सबैभन्दा पुरानो पार्टी हो, जसको उमेर झनै 200 वर्ष हुन लागे। अनि काग्रेस पार्टीले भारत स्वतन्त्र भए पश्चात एक चुनावी राजनीतिमा पनि गए अनि प्रथम प्रधानमन्त्री पनि काग्रेस पार्टीबाट नै भएका थिए, स्वर्गीय पण्डित जवाहरलाल नेहरू। अनि तत्पश्चात काग्रेसको संविधान, चुनावको निम्ति संविधान, चुनावको आचार संहिता, चुनावको प्रक्रिया आदिहरू समय समयमा संशोधित हुँदै गए।
जहाँसम्म मेरो जानकारीमा आएको मुताबिक। अनि यो संशोधित प्रक्रियाहरूमा अहिले घडी कुनै पनि संसदीय क्षेत्रको काग्रेस पार्टीले आफ्नो उम्मेद्वार, पार्टीको उम्मेद्वार चयन गर्छन् भने त्यो संसदीय क्षेत्रभित्र परेका जिल्ला समितिकाबाट तीन तीन जनाको नाम प्रदेश कंग्रेसको चुनाव समितिलाई प्रेषित गर्नुपर्दछ, जो दार्जिलिङबाट पनि गरियो, कालिम्पोङबाट पनि गरियो, दुईटा जिल्लाबाट, साथसाथै दिनाजपुरबाट चोपडा परेकोले गर्दा, इस्लामपुरको अलिकति र चोपडा परेकोले गर्दाखेरि उहाँहरूबाट पनि भयो। प्रदेश काग्रेस चुनाव कमिटीलाई, बङ्गालको प्रदेश काग्रेस चुनाव कमिटीलाई यो नाम गइसकेपछि उनीहरूले प्रदेश काग्रेस कमिटीलाई राखे। तत्पश्चात उहाँहरूको अनुसन्धान, उम्मेद्वारहरूको जुन सूचीहरूमाथि उम्मेद्वारहरूको पृष्ठभूमि, उहाँहरूको के छ कसो छ, यो उम्मेद्वार दिँदाखेरि पार्टीले हानि छ या लाभ छ, उसको के पृष्ठभूमि छ, यी आदि सबै कुरोहरू जाँचे पश्चात केन्द्रीय चुनाव समितिलाई, कंग्रेसको केन्द्रीय चुनाव समितिलाई पठाइने गर्छ, जो प्रक्रिया यसपालि पनि भएकै हो। अनि जहाँसम्म मेरो सन्दर्भ छ, मेरो भनाइ छ अनि मसित सम्बन्धित छ, मैले काग्रेस पार्टीमा सामेल हुँदाखेरि कुनै दिल्लीको नेतृत्वहरूसित या कोलकाताको नेतृत्वहरूसित या यहाँका स्थानीय नेतृत्वहरूसित मैले कुनै एउटा कन्डिसन राखेको थिइनँ कि आउने 2024मा मलाई नै उम्मेदवार बनाउनुपर्छ, म इच्छुक छु र तपाईँहरूको पार्टीबाट हुनुपर्छ, यो मैले राखेको थिइनँ। अनि मैले उम्मेदवारी विषयमा कसैलाई मैले जिउ हजुरी पनि गरिनँ, अनि मैले लेखेर पनि दिइनँ, अनि कसैलाई फोन पनि गरिनँ, कसैलाई मेसेज पनि पठाइनँ, कसैलाई भेट्न पनि गइनँ। तर दुवै जिल्ला कमिटीहरूबाट र प्रदेश कंग्रेसबाट मैले नभनिकन पनि ती सूचीहरूमध्येमा मेरो नाम गएको सर्वविदितै हो, सबैलाई थाहा भएको हो। र पनि मैले भन्ने गर्थेँ कि काग्रेस पार्टीबाट मभन्दा पुराना बुजुर्ग जो दाजुहरू छन्, दिदीहरू छन्, उहाँहरूलाई नै उम्मेदवार बनाए अति उत्तम हुनेछ, म सहयोग गर्नेछु। अनि यो कुरोमा मैले मिडियालाई दुई चारपल्ट बोलेको पनि थिएँ, मिडियाहरूको माध्यमबाट। तर जुन प्रकारले चुनावको मिति झन् नजिक हुँदै आए, अन्य जग्गाको उम्मेद्वारहरूको नाम घोषित भयो तर काग्रेस पार्टीले गरेन। हामी पनि अवाक भयौँ कि आज दार्जिलिङ पहाडको उम्मेद्वारको नाम चाहिँ किन घोषित गर्दैन। अनि धेरैले यस विषयमा जानकारी लिए, मैले मात्र होइन, नेतृत्वहरूले, कंग्रेसको नेतृत्वहरूले। पछिबाट धेरै कुरा हामीले थाहा पायौँ, तर कहिले पनि हामीले मिडियामा राखेनौँ, प्रेसलाई बताएनौँ, जनताको अगाडि आएनौँ। तर आज म राख्न चाहन्छु। सो के भने अचानक एउटा डेभलपमेन्ट दिल्लीमा भयो। दार्जिलिङ पहाडको क्षेत्रीय राजनैतिक दल हाम्रो पार्टीका अध्यक्ष भाइ अजय एडवर्ड दिल्ली गएको देख्यौँ, लेह लद्दाख गएको पनि देख्यौँ। अनि योभन्दा अगाडि राहुल गान्धीको न्याय यात्रा मणिपुरमा हुँदाखेरि पनि उहाँ नागाल्यान्डसम्म सँगै गए, अनि बङ्गालको पनि जलपाइगुडीबाट सिलगढी हुँदाखेरि उहाँ आए। यसमा हामीलाई कुनै दुविधा थिएन, सहयोग सबैको चाहिन्छ भन्ने। साथै राहुल गान्धीज्यूलाई भेट्दाखेरि पनि उहाँ स्वयं हामीसँग गएको हो।
अनि अहिलेको वर्तमान कङ्ग्रेसका उम्मेद्वार डाक्टर मुनिष तामाङ पनि जानुभयो। त्यस समयसम्म पनि खुलासा गरेन कि उहाँहरू इच्छुक छन्, मनिष तामाङ पनि इच्छुक छ, अजय एडवर्ड पनि इच्छुक छ भन्ने। तर उहाँहरूको भित्री एउटा हिडन एजेन्डा अर्कै रहेछ र उहाँहरूको कारणले गर्दाखेरि यहाँ उम्मेदवारी दिनुमा धेरै ढिलो भएछ। तत्पश्चात हामीले यो चाल पाइसकेपछि मेरोमा यहाँ तपाईँको पत्रहरू पुरै छ र हामीले यहाँनिरबाट छजना हामी शीर्ष नेतृत्वले सिग्नेचर गरेर हामीले पठाइदिएका थियौँ चिठी। यो मेरो कङ्ग्रेस पार्टी जोइन गरेपछि लेखेको चिठीहरू मात्र छ यहाँनिर। अनि छजनामा चिठी लेख्नेहरूमा शङ्कर मालाकार, दिलीप प्रधान जो दुईटा कालिम्पोङका जिल्ला अध्यक्ष हुनुहुन्छ, दिलीप प्रधानज्यू, शङ्कर मालाकार दार्जिलिङ जिल्लाका अध्यक्ष हुनुहुन्छ, सुजय घटक जो पश्चिम बङ्गालको एउटा एकमात्र जो जेनरल सेक्रेटरी पनि हुनुहुन्छ, साथसाथै हाम्रो सरोज खत्री दार्जिलिङ जिल्ला कमिटीका वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ, अनि म एउटा जेनरल सेक्रेटरी अनि दार्जिलिङ हिलको इन्चार्ज, साथै दावा नर्बुला सर, हामी छजनाले एउटा चिठी लेखेर यदि हामीले पठाएको सूचीमा कङ्ग्रेस सेन्ट्रल कमिटीले मा कुनै आपत्ति छ भने हामीले गान्धी परिवारबाट प्रियङ्का गान्धी वाड्रालाई दार्जिलिङको उम्मेदवार दिनुपर्छ भनेर पत्रचार गरेका थियौँ। अनि यो पत्रचार केवल एक व्यक्तिलाई होइन, राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गेजी, राहुल गान्धीजी, सोनिया गान्धीजी, केसी वेणुगोपालजी उहाँलाई दिएका थियौँ। साथसाथै पश्चिम बङ्गालको अब्जर्भर जीए मीरलाई पनि दिएका थियौँ। तर केन्द्रीय नेतृत्वका दुईजना यस्ता व्यक्तित्वहरू जो दार्जिलिङ पहाडमा अहिलेसम्म पर्यटकको हैसियतले पनि, टुरिस्टको हैसियतले पनि घुम्न आएका छैनन्, उनीहरूलाई यहाँका क्षेत्रीय दलका नेताले उहाँहरूले मिसगाइड गरेर आफ्नो कब्जामा लिएर अन्तमा डाक्टर मुनिष तामाङलाई उम्मेद्वार बनाएर दिए। यदि योभन्दा अगाडि पनि डाक्टर मुनिष तामाङलाई भन्दा पनि अगाडि भाइ अजय एडवर्ड नै इच्छुक थिए, तर उहाँलाई कङ्ग्रेस पार्टीले कङ्ग्रेस पार्टीको सदस्यता लिनुपर्छ भन्दाखेरि उहाँ एउटा पार्टीको अध्यक्षको भएकोले गर्दाखेरि त्यो कुरोमा असहमति भए पश्चात डाक्टर मुनिष तामाङको नाम आए अनि उहाँलाई कङ्ग्रेस पार्टीमा सामेल गराए 29 तारिकको दिन। अनि 29 तारिक उहाँको जोइनिङ कार्यक्रमको हामीले दिल्ली कङ्ग्रेस पार्टीको हेडक्वार्टरबाट देख्यौँ। भाइ अजय एडवर्ड हामीलाई जोडेकोमा हामीलाई दुखी छैन, म दुखी छुइनँ, जोडिनुपर्छ, अझै जोडिनुपर्छ मान्छे कङ्ग्रेस पार्टीमा। तर केवल आफ्नो व्यक्तिगत स्वार्थ, निजी स्वार्थको लागि अनि एउटा दार्जिलिङको जस्तो एउटा प्रेस्टिजियस सम्मानित संसदीय क्षेत्रमा टिकट पाउनको निम्ति कङ्ग्रेस पार्टीमा जोडिनु एउटा दुर्भाग्य कुरो हो। यस समय जुन प्रकारको इलेक्सनको टेम्पो एउटा एकदमै माथि गएर गएको थियो कङ्ग्रेस पार्टीको, त्यो सबैलाई याद थियो कि यो पालिको मुकाबला भारतीय जनता पार्टीलाई कङ्ग्रेसले नै दिन्छ भन्ने खालको थियो। कङ्ग्रेस एउटा प्रबुद्ध पार्टी भएर जन्मिन्छ भन्ने सोच राखेका थिए आम नागरिकले पनि, अनि सबैले भन्ने गर्थे, त्यो टेम्पो थियो। तर अचानक प्याराचुट भएर आएका उम्मेदवारलाई दिने बित्तिकै त्यो पनि धेरै ढिलो गरेर दिए पश्चात त्यो टेम्पो हराएर गए। आज कङ्ग्रेस पार्टीको चुनाव प्रचार प्रसारमा कुनै प्रकारको त्यस्तो तीव्र गतिले युद्ध स्तरले भएको छैन। अनि कङ्ग्रेस पार्टीका नेतृत्वहरू पनि, कार्यकर्ताहरू पनि त्यति मन लगाएर या इच्छुक भएर गरेका छैनन्। अनि उम्मेद्वार स्वयं पनि यत्रो 7-7वटा विधानसभा क्षेत्र पर्छ, जुन प्रकारले आज भारतीय जनता पार्टी, तृणमूल कङ्ग्रेस आदिले प्रचार प्रसार गरिरहेको छ, त्यसको मुताबिक उहाँ त शून्यमा छ। आज गिटार बजाएर र गीत गाएर भोट पाउने भए त सायद कसैले मादल बजाउँथ्यो होला, राजु विष्ट भाइले मादल बजाउँथ्यो होला, गोपाल लामा दाजुले डम्फु बजाउँथ्यो होला, यस्तो पनि भइरहेको छ। त्यसले आज दार्जिलिङ संसदीय क्षेत्र यदि पुरानै कङ्ग्रेसका कुनै पनि सदस्यलाई जसको नाम गएको थियो उनीहरूलाई उम्मेद्वार बनाएको भए सायदै यो 2024 को चुनाव 26 तारिक हुन गएको चुनाव, अप्रेलमा हुन गइरहेको चुनावमा प्रतिस्पर्धा कडा हुने थियो। तर काग्रेस पार्टीले डाक्टर मुनिस तामाङलाई दिइसकेपछि मैले भनिहाले यो इलेक्टोरल सुसाइड भएको छ। यही हो इलेक्टोरल सुसाइड। काग्रेस पार्टीले रङ क्यान्डिडेट दिँदाखेरि गरिएको हो। यो दिल्लीको दुईजना नेताहरू र स्थानीय दुईजना तीनजना नेताहरूको कारणले गर्दाखेरि काग्रेस पार्टीको ग्राफ माथि जाँदै गरेको झरेर गएको छ। यसो भन्नुमा म किन्चित पनि चिन्ता गर्दिनँ। मैले जे देखेँ भित्र पसेर त्यो मैले राखेँ। अनि अब काग्रेस पार्टीले जित्न सम्भव छैन। कुनै पनि जुन प्रकारले रणनीति, चुनावी रणनीति बनाउनु पर्थ्यो, त्यो चुनावी रणनीति भएन। अनि आज एकजनाले यता लान्छ, अर्कोले उता लान्छ, तीन चारजनाले उम्मेद्वार त्यो पछाडि हिँडिरहेको छ। अनि जुन प्रकारको संसदको चुनाव हुन्छ संसदीय क्षेत्रमा, त्यस प्रकारको कुनै पनि भएको छैन। अनि मैले अगावै मैले 29 तारिक जब उहाँहरूको सामेल भए अनि उहाँहरूको नामहरू देखेँ त्यहाँनिर बसेको, त्यस समय नै मैले त्यही दिनै मैले बेलुकी भनेको थिएँ, म कुनै पनि अवस्थामा डाक्टर मुनिस तामाङ अनि अजय एडवर्डलाई मेरो समर्थन पनि हुने छैन अनि सहयोग पनि गर्ने छैन भने त्यो स्ट्यान्ड पनि आज छ मेरो। र त्यसैले गर्दा तपाईँले दार्जिलिङ पहाडमा र सिलगढी तराईमा जहाँनिर दार्जिलिङ संसदीय क्षेत्रमा विनय तामाङले कहीँ पनि गएर चुनाव प्रचार प्रसार गरेको आजसम्म देख्नु भएको छैन अनि गर्दिन पनि। यो कुरो मैले पश्चिम बङ्गालको शीर्ष नेतृत्वहरूलाई अनि दिल्लीको शीर्ष नेतृत्वहरूलाई बताइदिएको छु। कारण मेरो गल्ती होइन, हाम्रो गल्ती होइन। काग्रेस पार्टीको जिल्ला कमिटी, एआइसिसीका मेम्बर, पिसिसीका मेम्बरलाई आत्मसम्मानको कुरो पनि हो। अनि क्षेत्रीय दलका नेताले दिल्लीमा गएर उहाँलाई एउटा प्रोजेक्ट गराएछ कि गोर्खाहरूको, भारतको गोर्खाहरूको नेता भनेर। अनि त्यही आधारले उहाँले भनेको कुरो सुनिदिएछ। स्वर्गीय सुभाष घिसिङज्यूलाई गोर्खाहरूको अभिभावक हुनुको निम्ति उहाँले धेरै लामो समयसम्म कष्ट गर्नुभएको थियो अनि अन्तमा गएर उहाँ एउटा गोर्खाको अभिभावक बने। त्यस्तै प्रकारले यो स्वर्गीय सुभाष घिसिङज्यूको अगाडि स्वर्गीय डम्बरसिंह गुरुङले पनि धेरै कष्ट गरे पश्चात गोर्खाहरूको अभिभावकको हैसियतले उहाँलाई पनि त्यस समय मानिलिएको इतिहास साक्षी छ। स्वर्गीय डम्बरसिंह गुरुङ पश्चात मैले पढेको, मैले जानेकोमा स्वर्गीय सुभाष घिसिङज्यूलाई एउटा गोर्खाको अभिभावकको रूपमा धेरै सालसम्म मानेर आए अनि उहाँको मरणोपरान्त हामीले एउटा महसुस गरेका थियौँ गोर्खाको अभिभावक।
हामीले पाएनौँ भनेर। तर छोटो समयको लागि भए पनि श्रद्धेय दाजु विमल गुरुङज्यूले गोर्खाको अभिभावकको रूपमा आफ्नो अभिभार निभाए। उहाँले पनि धेरै कष्ट गर्नुभयो, तर सोसियल मिडियामा आउँदै बोल्दै एक दुईजनालाई अँगाला हाल्दैमा भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको अभिभावक हुनु चाहिँ 2 वर्ष 2.5 वर्ष मात्रै यो आफूले आफूलाई तपाईँ नभनिकन मपाई हुनु चाहिँ यो चाहिँ अति दुर्भाग्यपूर्ण कुरो हो। यसले गर्दाखेरि आज यो काग्रेस पार्टीले 6-7 जना व्यक्तिको कुरोलाई लिएर दार्जिलिङको एउटा सम्मानित संसदीय क्षेत्रमा इलेक्टोरल सुसाइड गरेको छ पार्टीले। यो एउटा हो। अब पोलिटिकल सुसाइड कसरी गरे त्यो पनि तपाईँहरूको समक्ष राख्न चाहन्छु। इलेक्टोरल सुसाइड त गरे गरे, मैले सम्झेको थिएँ कि काग्रेस पार्टीको जुन मेनिफेस्टो आउँछ त्यसमा अवश्य नै गोर्खाहरूको, आदिवासीको, दार्जिलिङ पहाडवासीको, सिलगढी तराई र डुवर्सवासीको कुरोहरू आउँछन् होला भन्ने मैले आशा साँचेको थिएँ। कारण जब मैले पार्टीमा सामेल भएँ, मैले अघि नै भनिहालेँ, यो चिठीहरू सबै छ मेरोमा। मैले पार्टीमा सामेल हुँदाखेरि पनि मैले राहुल गान्धीज्यू, हाम्रो प्रियङ्का गान्धी वाड्राज्यू, सोनिया गान्धीज्यू, साथसाथै मल्लिका अर्जुनज्यूलाई म पार्टीमा आउनु अगाडि अनि आए पश्चात लेखेको पत्रहरू यहाँ छ एक एकवटा। अनि त्यसमा मैले दार्जिलिङ पहाड, तराई र डुवर्स अनि गोर्खा जाति र सम्पूर्ण यो पहाडवासीको हितको निम्ति लेखिएको पत्रहरू थियो। किनभने काग्रेस पार्टी मात्र यस्तो पार्टी हो जसले पहाडलाई, तराईलाई, डुवर्सलाई, गोर्खाहरूलाई एउटा सहानुभूतिपूर्वक हेर्छ भन्ने हामीलाई थियो। किन विगतमा उहाँहरूले नेपाली भाषालाई मान्यता दिएकोदेखि लिएर दार्जिलिङ गोर्खा हिल काउन्सिलदेखि लिएर जिटिएस दिएको धेरै कुराहरू दिएकोले गर्दाखेरि मैले त्यो साँचेको थियौँ। र यो मेनिफेस्टो जब चुनावको घोषणापत्र काग्रेस पार्टीले जारी गर्यो, अनि त्योभन्दा अगाडि मैले 4 तारिक फरवरी 2024 को दिन मैले the chairperson General Election Manifesto 2024 Drafting Committee, All India Congress Committee, New Delhi, copy to Shri Adhir Ranjan Chaudhary, President oblique Chairman, West Bengal Pradesh Congress Committee oblique Election Committee भनेर मैले 9वटा यो कुरोहरूलाई चाहिँ, यो मुद्दाहरूलाई चाहिँ काग्रेस पार्टीको मेनिफेस्टोमा हालिदियोस्, ताकि यो मेनिफेस्टोलाई हामीले लेखिएको मेनिफेस्टोलाई आम नागरिककोमा जाँदाखेरि हामीलाई सजिलो होस्। यसमा केवल पहाडको लागि मात्रै लेखिएको छैन, यसमा तराई र डुवर्सको पनि लेखेर म अहिले पढेर सुनाउँछु तपाईँहरूलाई। अनि जब त्यो काग्रेस पार्टीको मेनिफेस्टो बाहिर आयो, मैले एक एकवटा हेरेँ, तर कहीँनिर पनि काग्रेस पार्टीले गोर्खाहरूको निम्ति अनि पहाड र तराई र डुवर्सको निम्ति लेखिएको पाएन। तर यसलाई ढाकछोप गर्दै भाइ अजय एडवर्डले काग्रेस पार्टीको मेनिफेस्टोको नम्बर 17लाई देखाएर यो आएको छ त, रेस्ट अफ the India भनेर लेखिएको छ त भनेर उहाँले सोसियल मिडियामा जनाउनु भयो। त्यो अङ्ग्रेजीमा लेखिएकोलाई व्याख्यान गर्नुहोस् अनि त्यो लेखेको कुरोलाई तकनिकी तौरमा हाम्रो पहाड, तराई र डुवर्सलाई हेर्नुहोस्, त्यो मापदण्ड पुग्छ र? त्यो त अवश्य नै नपुग्दैन। जहाँ पुग्छ त्यहाँ दिन्छ, तर हाम्रोमा पुग्दैन। त्यसले गर्दा हामीलाई स्पेसल कन्सिडरेसन हुनुपर्छ भन्ने मेरो थियो। अनि भाइ अजय एडवर्डले कसैलाई नसोधिकन उहाँ चुपचाप गएर उडिसामा पनि दिएर आए। मैले बुझाएँ भने, तर उहाँको पनि आएन त्यो। तर अभाग्य कुरो, उहाँभन्दा अगाडि मैले यो लेखेर दिएको थियो। त्योभन्दा अगाडि पनि मैले मेनिफेस्टोमा होइन, यहाँको मुद्दाहरूलाई लिएर, यहाँको समस्याहरूलाई लेखेर मैले काग्रेस पार्टीलाई दिएको थिएँ। तर।
तर आज काग्रेस पार्टीको मेनिफेस्टोमा दार्जिलिङ पहाड तराई र डुवर्सको अनि गोर्खा जातिको निम्ति कुनै प्रकारको उल्लेखित नहुँदाखेरि काग्रेस पार्टीले पोलिटिकल सुसाइड गरेको छ। मेनिफेस्टोमा नआउँदाखेरि पोलिटिकल सुसाइड भयो। अनि काग्रेस पार्टीले चयन गरेर पठाएको सूचीबाट नदिएर बाहिरबाट प्याराचुट उम्मेद्वार दिँदाखेरि इलेक्टोरल सुसाइड भयो। अब दुई दुईवटा सुसाइड भइसकेपछि काग्रेस पार्टी जागेर आउला त, बौरेर आउला त? अब बौरेर आयो भने त जागित्र भएर आउँछ होला सायद। र मैले यो भन्न चाहेको र आज म तपाईँहरूलाई एक समय आएपछि मैले इलेक्सन कमिटीलाई र काग्रेस पार्टीको हाई कमान्डलाई के लेखेको छु 9वटा कुरोहरू त्यो तपाईँहरूलाई मैले जनाउँछु भनेर विभिन्न सञ्जाल माध्यममा मैले भनेको थिएँ र आज म तपाईँहरूलाई सुनाउन चाहन्छु। अब यो सुनिसकेपछि फेरि उहाँहरूले बनाउला नि। फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, आज काग्रेस पार्टीको उम्मेद्वार डाक्टर मुनिस तामाङ एक विज्ञ व्यक्ति हुन्। उहाँले पनि भारतीय गोर्खा परिसंघ जस्ता एक सम्मानित संस्थाका अध्यक्ष पदमा रहेका हुन्। उहाँले आज काग्रेस पार्टीले त ल्याएन ल्याएन मेनिफेस्टोमा, तर व्यक्तिगत उम्मेद्वारको मेनिफेस्टो पनि आजसम्म तयार गरेको छैन। तर हिजो मात्र, अस्तिको दिन मात्र सीपीएम पार्टीले लेखेको चाहिँ आयो, त्यो मेनिफेस्टो होइन, त्यो पोस्टरतिर लेखेको आयो। अनि यो चिन्ता आज उम्मेद्वारकोमा नभएकोले गर्दाखेरि म अति दुःख लागिरहेको छु। मैले भनिहालेँ, काग्रेस पार्टीले इलेक्टोरल सुसाइड सँगसँगै पोलिटिकल सुसाइड, इलेक्टोरल सुसाइड यो कारण भयो कि जिल्ला समितिहरूले साथसाथै प्रदेश काग्रेस इलेक्सन कमिटी र प्रदेश कङ्ग्रेसले पठाएको सूचीहरूबाट एकजनाको व्यक्तिको नाम थिएन, चार चारजनाको नाम थियो, त्योबाट उम्मेद्वार नदिएर प्याराचुट उम्मेद्वार आउँदाखेरि इलेक्टोरल सुसाइड भएको हो। पोलिटिकल सुसाइड कङ्ग्रेसको मेनिफेस्टोमा कुनै पनि दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खाहरूको नलेखिएकोले गर्दा पोलिटिकल सुसाइड भएको छ। यो मैले भनिदिएको, गरेको छ, काग्रेस पार्टीले गरेको छ, गरेकोलाई म गरेकै भन्छु। आज मैले यो कुरा भन्दैछु काग्रेस पार्टीको सदस्य भएको नाताले भन्दैछु, तर अघि नै मैले भनिहालेँ, पार्टीभन्दा जाति ठुलो हो। र आज जुन कुरा राख्दैछु म जाति एउटा विनय तामाङ जाति, गोर्खा जाति भएकोले गर्दाखेरि, आज पहाडको एउटा नागरिक भएकोले गर्दा अनि सिलगढी तराई र डुवर्ससँग सम्बन्धित व्यक्तित्व भएकोले गर्दा आन्दोलनकालदेखि भन्दा पनि अगाडिदेखि मेरो डुवर्ससँग सम्बन्ध थियो, आन्दोलनमा पनि सम्बन्ध थियो, 86को आन्दोलनमा मेरो सम्बन्ध थियो। अनि त्यो सम्बन्ध भएको नाताले मैले भन्न चाहेको मात्र हो। र मैले आज तपाईँहरूको लागि के लेखिदिएको थिएँ, तपाईँले यो चिठी पनि तपाईँले कुनै दिन हाम्रो मिडियाको भाइहरूले प्रचार गरिदिने म अनुरोध गर्छु। तर आज म मौखिक रूपमा तपाईँलाई पढेर सुनाउँछु। हेर्नुहोस्, यो अल इन्डिया काग्रेस कमिटीको प्याड जो म चलाउँछु त्यसमा लेखिएको हो। तपाईँले यहाँ देख्नुहुन्छ 4 तारिक 2 भनेको फरवरी यो 2024 को दिन यहाँनिर मैले काग्रेस कमिटीको जो पी चिदम्बरमज्यू हुनुहुन्थ्यो चेयरपर्सन, उहाँलाई लेखेको हो, तर उहाँको नाम लेखेन, त चाहिँ चेयरपर्सन भनेर लेखेँ। The chairperson general election manifesto 2024 drafting committee, All India Congress Committee, New Delhi. Copy to Shri Adhir Ranjan Chowdhury, President, Chairman, West Bengal Pradesh Congress Committee, oblique Election Committee. Subject, submission of subjects to be included in the Indian National Congress General Election Manifesto 2024. Dear Sir, with humble request, I, on behalf of people of our region, I am submitting the following subjects to be included in the manifesto. Number one, taking into account the international borders and the concerned national securities, the areas of North Bengal, especially the districts of Darjeeling, Kalimpong and Dooars region of Jalpaiguri and Alipur district, should be given special category status in the constitution. अर्को त्यसमा अर्को थपिदिएको थिएँ, Sixth schedule status should be given to the district of Darjeeling, Kalimpong and Dooars region of Jalpaiguri and Alipurduar. Number 2, under special category status, अब जब एक नम्बरको पुरा भइसकेपछि status, the district of Darjeeling, Kalimpong and Dooars region of Jalpaiguri and Alipurduar districts of North Bengal should be given the member in development of North Eastern region donor. 3, declaration of Siliguri as North Eastern Business Corridor and Information Technology City. Number 4, for the constitutional protection of the Gorkha, of the Indian Gorkhas, a pan-India statutory body, a All India Gorkha Assembly should be formed under the Ministry of Home Affairs of India. Number 5, inclusion of Sadri language of Adivasi in the 8th schedule of the Constitution. Number 6, linguistic minority status should be given to the Indian Gorkhas and the reservation of in both the houses of Parliament and the Gorkha-dominated assemblies. Number 7, inclusion of Mauzas of Tarai regions of Siliguri Dooars in Gorkhaland Territorial Administration. Number 8, म नम्बर 7 फेरि म दोहोऱ्याएर पठाउँछु, किनभने यो हाम्रो विशाल छेत्री भाइहरूको उहाँको अर्गनाइजेसनले यसमा काम गर्दैछ। म विशाल छेत्री भाइहरूलाई म भन्न चाहन्छु। Number 7, inclusion of Mauzas of Tarai regions of Siliguri and Dooars in Gorkhaland Territorial Administration. 8, special tourism package should be provided from the center to encourage and boost the tourism industries of Darjeeling Hills, Siliguri, Jalpaiguri, Alipurduar and Cooch Behar. Number 9, District of Darjeeling, Kalimpong and Dooars region of Jalpaiguri and Alipurduar district should be considered as backward areas and declared as tax holiday zone. यो 9वटा मैले चाहिँ हालिदिनु भनेको थिएँ, तर यो आएन मेनिफेस्टोमा। नआउनुमा यहाँबाट यो पठाइसकेपछि जब उडिसा गएर अर्को थप मेनिफेस्टो दिए, त्यसले यसलाई ओभरल्याप गरियो अनि उहाँले दिएको पनि पसेन, मेरो दिएको पनि पसेन र यो अति दुर्भाग्य कुरो हो। त्यसले गर्दाखेरि मैले आज जुन प्रेस वार्ता तपाईँहरूलाई आधा घन्टा जस्तो पठाएँ, यो अति महत्त्वपूर्ण छ। काग्रेस पार्टीको भए तापनि म गोर्खा छोरा भएकोले गर्दाखेरि यो प्रकारको अनदेखा काग्रेस पार्टीबाट भयो। कारण दुई चारजना व्यक्तिहरूको निजी स्वार्थले गर्दाखेरि यो सम्पूर्ण कुरो नै भत्केर गएको छ। त्यसले गर्दाखेरि मैले यो तपाईँहरूको समक्ष राखेँ अनि मैले जे पनि भने यो सत्यमा आधारित कुरोहरू हो। अनि यो माथि तपाईँहरूले कुनै प्रकारले पनि जसलाई पनि मैले भने उहाँहरूको आपत्ति छ भने उहाँले आपत्ति गर्नु सक्छ अनि उहाँले मलाई कुनै प्रकारको मञ्चबाट उहाँले मलाई च्यालेन्ज गर्छ भने पनि त्यसको म स्वीकार गर्नेछु। र यति भन्दै आजको यो प्रमुख विषय फेरि पुनः जोडाउँछु। काग्रेस पार्टीले सूचीमा पठाएको चारजनालाई नदिएर प्याराचुट उम्मेद्वार दिँदाखेरि इलेक्टोरल सुसाइड गर्यो। साथसाथै मेनिफेस्टोमा दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खाहरूको सम्बन्धित विषयलाई नहालिँदाखेरि पोलिटिकल सुसाइड गरेको छ। दुई दुईवटा सुसाइड गरेपछि सायदै अब यो 2024 को चुनावमा हामीले जितको आशा राख्नु सायद हामीले त्यो सोचदेखि बाहिर राखे अति उत्तम हुन्छ होला। धन्यवाद।